दिनुभयो। त्यहाँदेखि हाम्रो यो पर्जापट्टाको जुन
ममता ब्यानर्जी जिन्दाबाद। जय गोर्खा, जय गोर्खा, जय गोर्खा, जय गोर्खा। पहाडमा पट्टा दिने ममता ब्यानर्जी, तृणमूल कङ्ग्रेस जिन्दाबाद। ममता ब्यानर्जी जिन्दाबाद। दार्जिलिङमा पञ्चायत पुनर्गठनको निम्ति ममता ब्यानर्जीलाई साथ दौ। दार्जिलिङ पहाडको चतुर्विकासको निम्ति ममता ब्यानर्जीलाई साथ दौ। तृणमूल कङ्ग्रेस जिन्दाबाद।
यो कर्मटारमा विशेष यहाँकै जनताको आह्वानमा, यहाँ कर्मटारवासीको आह्वानमा चाहिँ विशेष आज तृणमूल कङ्ग्रेसमा उहाँहरूले जोइन गर्ने विशेष गरी उहाँहरूले हामीले खबर पठाएको। यसैको आधारमा चाहिँ आज तृणमूल कङ्ग्रेसमा प्राय 306 घर जस्तो आज यहाँ तृणमूल कङ्ग्रेसमा सामेल भए।
यो कुरा पर्जापट्टाको पनि।
त्यस गरी 27 डिसेम्बरको दिन 2021 को दिन जुन गभर्मेन्टले स्टेट गभर्मेन्टको पक्षबाट ब्लक वाइज एउटा नोटिफिकेसन जारी भएको छ। त्यो एउटा वनभूमि एउटा स्थायी समिति भन्ने एउटा उयो छ, कमिटी छ। त्यो कमिटीमा बिडिओ चाहिँ चेयरम्यान हुन्छ र त्यसलाई चाहिँ विशेष गरी जहाँ जस्तो अब हाम्रो पर्जापट्टाको मुद्दा छ त्यसलाई अघि लानु, पहाडको बेसीभन्दा बेसी समस्या छन् पर्जापट्टाको छ। बजारमा पनि छ, यो बस्तीमा पनि छ, विभिन्न एरियामा छ, सेमी अर्बन एरियामा पनि छ। यहाँ पनि त्यो एउटा नोटिफिकेसन जारी भएको थियो। त्यसैको आधारमा यहाँ चाहिँ उहाँहरूले चाहिँ पहिलादेखि नै यो क्षेत्र चाहिँ प्रायः 126 जना, प्रायः 127 एकड जमिन चाहिँ यो खालको छ जहाँ उनीहरूको कुनै प्रकारको पर्जापट्टा छैन। त्यसले गर्दाखेरि उहाँहरूले त्यो कुरा उठाइसकेपछि त्यो जुन चाहिँ सरकारको जुन चाहिँ नोटिफिकेसनको आधारमा चाहिँ यहाँबाट विशेष गरी यहाँको हाम्रो पार्टीको कमिटी, विशेष गरी यसमा भाइ रमेश कडेरियाले विशेष एउटा पहल गरेर चाहिँ त्यो ब्लक अफिससँग, जिल्लापालसँग जोगाजोग गरेर, बिएलआरओ अफिस, एसडिएलआरओ, डिएलआरओ अफिससँग जोगाजोग गरेर धेरै अगाडि बढाइसकेर प्राय प्राय अहिले हामी प्राय सर्वे रिपोर्ट कम्प्लिट भएर अब पर्जापट्टा बाँड्ने अवस्थामा पुगेका छौँ। र फर्स्ट फेजमा हामी 10 जनाको नाम चाहिँ यहाँबाट सिफारिस गरेर क्यालकाटा गएको छ। अब 10 जनाले फर्स्ट पाइसकेपछि फेज म्यानरमा सबैलाई जसको कम्प्लिट भएको छ सबैलाई दिइन्छ।
दाजु,
कहिलेसम्म आइपुग्छ होला?
यो हामी एज अर्ली एज पोसिबल गराउने कोसिस गराउँदैछौँ।
दाजु, यो सडक सैकडौँ मानिसहरूमा होइन मात्र किन दसैँजनाले मात्रै?
होइन, फेज म्यानरमा गर्छ नि त एकैचोटि। अब त्यो पर्जापट्टा निकाल्नु पऱ्यो, कम्प्युटराइज मैले सबैले पाएको जति पनि छ, जति पनि सर्वे भएर जति इन्क्वायरी रिपोर्टमा जतिजना पनि बेनिफिसियरीहरूको नाम त्यहाँ राखिएको छ सबैले पाउँछ।
भनेपछि क्रमैले दसैँजनाले मात्र पाइन्छ। अनि कुन कुन ठाउँमा चाहिँ तपाईँहरूले यो कार्य गर्नुभएको?
फर्स्ट हामीले यहाँबाट स्टार्ट गरेको छ। अब हामी अहिले यहाँबाट स्टार्ट गरेको छौँ। अब ब्लक वाइज छ नि, यो पऱ्यो दार्जिलिङ पुल बजार ब्लक पऱ्यो। त्यसै अब यो सबै जग्गा नै यो सुरु हुन्छ।
कमान बस्तीलाई लिएर के सोच्नु भएको तपाईँहरूले? कहिलेसम्म समाप्त हुन्छ?
यो यस्तो हो नि, अब यो आजको समस्या होइन। यो भारत स्वतन्त्र हुनुभन्दा अगाडि यो समस्याको समाधान त्यति बेला गरिदिएको भए पनि भिन्दै कुरा हुन्थ्यो।
हजुर।
पछिको कुरा यो अब अहिले पछिको कुरा नगरौँ, भारत स्वतन्त्र हुँदादेखिको आजको समस्या छ। यो अब हाम्रो पक्षबाट, सरकारको पक्षबाट एउटा पहल हुँदैछ। यो चिजलाई चाहिँ अब रिजल्भ गर्ने समस्या मतलब पहल भइरहेको छ अहिले। एकैचोटि एट अ टाइम चारै, जस्तै अब ब्लक वाइज नोटिफिकेसन भएको छ नि त, that means block wise काम सुरु भएको छ।
अनुरोध गर्दछु। धन्यवाद।
है,
हजुर नमस्कार, स्वागत छ यहाँ।
हजुरको नाम?
हजुर मेरो नाम कर्णबहादुर राई, म कर्मटार निवासी हो।
विशेष गरी तपाईँहरूले आज टिएमसी पार्टीलाई समर्थन गरेको देख्यो नि तपाईँको क्षेत्रबाट है, टिएमसी पार्टीलाई समर्थन गर्नुको पछाडि चाहिँ के छ खास कारण?
हजुर हजुर, खास कारण चाहिँ यो छ कि हामीले टिएमसी पार्टीलाई समर्थन गर्न आजसम्म हामीले हाम्रो जति पनि आधारभूत समस्याहरू छ, हाम्रो यहाँको जटिल मुद्दा पर्जापट्टाको विषय लिएर हामीले धेरैवटा पार्टीमा पहल गऱ्यौँ, कुनैबाट उपलब्धि हासिल भएन। त्यस कारणले गर्दाखेरि आज हामी आएर लास्टमा अन्तमा चाहिँ हामीले बुझ्यौँ कि यो चाहिँ राज्य सरकारको इच्छा शक्तिमाथि निर्भर छ र हामीले उहाँहरूको पार्टीको झन्डा नसमाते तापनि है, समर्थन नजनाए तापनि उहाँले निष्पक्ष रूपमा टिएमसी सरकारले हामीलाई एउटा ग्रिन सिग्नल दिनुभएको छ, पर्जापट्टा तपाईँहरूले पाउनुहुन्छ भनेर नोटिफिकेसन जारी गर्नुभएको छ। त्यसको आधारमा हामी यहाँ सम्पूर्ण ग्रामवासीहरू अत्यन्तै खुसीको साथमा स्वेच्छाले है हामीले यस टिएमसी पार्टीलाई अपनाएका छौँ। जनसमर्थन आज अतिथिको समक्षमा हामीले समर्थन जनाएर झन्डा पनि ग्रहण गरेका छौँ।
विशेष त यहाँ के छ भने दार्जिलिङ पहाडमा थुप्रो राजनीतिक दल छ है, अनि त्यो दलहरूले पनि स्थानीय मानिसहरूको समस्याको समाधान गर्छु भन्दै आइरहेको छ। विशेष ठुलो पार्टीहरूको नाम लिनु पर्दाखेरि हामीले के अरे प्रजातान्त्रिक मोर्चा भयो होइन, जो अनित थापाज्यूले चलाउनुहुन्छ, अनि अन्य विनय तामाङज्यू, विमल गुरुङज्यूको गोर्खा जनमुक्ति मोर्चा, अब यो यत्रो अन्य ठुल्ठुलो राजनीतिक दल पहाडमा रहँदा रहँदै नै तपाईँहरूले अन्य भनौँ न अब हामी यो त तराई क्षेत्रबाट जन्मिएको पार्टी हो होइन, यो क्षेत्रीय पार्टीलाई नै नरुचाउनुको पछाडि चाहिँ किन यो क्षेत्रीय पार्टीपट्टिको विश्वास हटिएर गएको तपाईँहरूबाट?
हजुर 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 होइन होइन, हेर्नुहोस्, अब हामीले क्षेत्रीय पार्टी नगरेको होइन, अहिलेसम्म है आन्दोलनकालदेखि अहिलेसम्म हामीले क्षेत्रीय पार्टीलाई अपनाएका थियौँ। हामीले हाम्रो जातिको मुद्दासँगै सँगसँगै हाम्रो क्षेत्रीय मुद्दा है, हाम्रो आधारभूत आवश्यकताको मुद्दाहरू पनि लिएर हामीले अगाडि बढिरहेका थियौँ। तर हामीले सोचे जस्तो है हाम्रो पहाडको जनता अथवा हामी गाउँ बस्तीको जनताले सोचे जस्तो हाम्रो काम कार्यहरू उहाँहरूले गर्नु सक्नु भएन र हाम्रो अलिकति क्षेत्रीय पार्टीसँग हाम्रो मोहभङ्ग भएको हो विशेष चाहिँ, र उहाँहरूकोमा त्यो क्षमता पनि छैन। किनभने आज हजुर क्षमता छैन, किनभने क्षेत्रीय पार्टी भनेको हो हाम्रो एउटा के अरे क्षेत्रीय हाम्रो जातिको एउटा स्वाभिमानको कुरा आउँछ, तर त्यो सब कुरोले चाहिँ हाम्रो जनताको है साधारण जनताको आवश्यकता आज पुरा हुँदैन है।
तपाईँ मान्नुहुन्छ क्षमता छैन?
हामीलाई चाहिएको छ अहिले जमिनी हकिकतमा हाम्रो आवश्यकताहरू पुरा हुँदै जाओस् है, र सबैको एउटा दुःखहरू, विकासको कुराहरू है, आधारभूत विकासको कुराहरू सबै समाधान हुँदै जाओस्, हामीलाई यो चाहना छ। र यो सम्पूर्ण कुरा यो क्षेत्रीय पार्टीमा हामी लागेर सम्भव देख्यौँ है।
भनेपछि तपाईँहरूको अब भनौँ न दार्जिलिङ पहाडको जति पनि जनताहरूको समस्या भनेपछि तृणमूल काङ्ग्रेसले गर्छ, अन्य दलको खासै आशा नगर्दा हुन्छ।
तृणमूल काङ्ग्रेस भनेको एउटा राज्य सरकारको पार्टी हो है। आज यस कर्मटार भेगमा है यो राज्यको पार्टी गरेको साह्रै नौलो कुरा होइन। हामीले 21 वर्ष योभन्दा अगाडि वामफ्रन्ट सरकारको पार्टी पनि गरेकै हौँ। हामीलाई यो राज्य सरकारको पार्टी गर्नु कुनै नौलो कुरा होइन र त्यति बेला पनि हामीले राज्य सरकारको पार्टी गरेकै हो, कम्युनिस्ट पार्टी है। तर अब खासै कम्युनिस्ट पार्टीले त्यस्तो जनतालाई हाम्रो जनताको काम गर्न सकेन है। हाम्रो पुरानो यो पर्जापट्टाको मुद्दाहरू हामीलाई जुन हाम्रो एउटा माग थियो त्यो पुरा गर्नु सकेन हामीले, र पनि उहाँहरूलाई हामीले सघाएकै हौँ। तर अन्तमा आएर है हाम्रो तृणमूल सरकारको एउटा पहलमा है हामीले एउटा झन्डा नथापिकन आज उहाँहरूले हाम्रो यो पुरानो दशकौँ पुरानो पुस्ता पुस्ता पुरानो हाम्रो आकाङ्क्षा, जनआकाङ्क्षा र जटिल मुद्दा पर्जापट्टाको हाम्रो विषयलाई चाहिँ उहाँले एउटा हामीलाई दिने वचन दिएर नोटिफिकेसन आउट गर्नुभएको कुरा हामीले सुन्नमा आयौँ। हामी अति हर्षित छौँ। त्यसैले आज यो जनसमर्थन कार्यक्रममा हाम्रो सहभागिता सम्पूर्ण गाउँको भएको छ। सबै आफ्नो स्वेच्छाले गरेको छ, यहाँ कसैको करकाप छैन है। हामीले त्यसकारण यस राज्यको पार्टीमा समर्थन जनाएका हौँ।
हामीलाई जान्नुमा आइरहेको थियो कि यहाँ तपाईँहरूको गाउँको छ होइन, क्षेत्रीय जति पनि जनताहरू हुनुहुन्छ उहाँहरूबाट केही भनौँ महानुभावहरूले यो पर्जापट्टा पनि पाउने हामीले खबर सुन्यौँ, यो कतिको सत्य हो?
हजुर, जहाँसम्म लाग्छ होइन, सत्यको कुरा आएन। एउटा राज्य सरकारको प्रमुखले बोलिसकेपछि यो झुटो भनेर हामीलाई लाग्दैन है, किनभने अरूले बोलेको कुरा भए बेग्लै कुरा हुन्थ्यो, तर एउटा राज्यको प्रमुख नेत्री सुश्री ममता ब्यानर्जीको मुखारबिन्दबाट यो कुराहरू हामीले भनेको भनेर हाम्रो क्षेत्रीय नेताहरूले नै हामीलाई जानकारी दिनुभएको छ।
विशेष अहिले कतिजनाले चाहिँ अहिले फिलहाल फर्स्ट फेजमा पाउने कुरा छ
फर्स्ट फेजमा प्रथमत 10 जनाले चाहिँ है एउटा विधिवत रूपमा यो पर्जापट्टा विधिवत रूपमा पाउने भएको छ।
पाउने भएको?
त्यस पश्चात चाहिँ एउटा सम्बन्धित विभागले नै हामीलाई बोलाएर पर्जा दिने एउटा घोषणा भएको छ।
टोटल कतिजनाको तपाईँहरूको सर्वे अथवा नाम गइसकेको छ?
हाम्रो सर्वप्रथम पहिलो चरणमा भेष जमिनबाट लिएर चाहिँ जम्मा 127 घर, मोटामोटी 126 घरको 127 एकड जमिनभित्रबाट चाहिँ हामी 126 घरले चाहिँ पर्जा पाउनेवाला छौँ है। यो चाहिँ पुरापुरी तय भइसकेको छ। अनि बादमा यहाँ एउटा के अरे हाम्रो दुई प्रकारको जमिन छ, वन क्षेत्रमा बस्ने फरेस्ट ल्यान्ड पनि छ, उहाँ त्यस क्षेत्रमा बस्ने हाम्रा गाउँलेहरूको पनि यो कागजी प्रक्रियाहरू अगाडि बढिसकेको छ। यसमा जति सक्दो हाम्रो यो पार्टीको तर्फबाट है हामीलाई सपोर्ट गरिरहनु भएको छ। हामीलाई आशा छ चाँडै नै यो हाम्रो लक्ष्य प्राप्ति हुन्छ र हामीले पर्जापट्टा पाउनेछौँ।
अन्तमा यो कर्मटर क्षेत्रबाट है कतिजना सदस्यले तृणमूलको झन्डा समाते आज?
हजुर, आज करिबन तपाईँको प्राय प्राय यो हाम्रो जति पनि हामीले जमिन सम्बन्धमा हामीले एप्लिकेसन उहाँहरूको व्यक्तिगत रूपमा एउटा इन्डिभिजुअल तरिकाले एप्लिकेसन गरेको थियौँ है, प्राय सबै घरले नै झन्डा ग्रहण गर्नुभएको छ आफ्नो इच्छाले।
मोटामोटी एउटा नम्बर वाइज भन्नुपर्दा कति घरले?
नम्बर वाइज हो भने प्राय यहाँ आज त यस कार्यक्रमको मार्फत त झन्डै 300 जना जस्तोले झन्डा हजुर ग्रहण गरेको छ, तर त्यसमा वरिपरि क्षेत्र लिएर पनि छ।
300जना।
हजुर,